शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
हेलो, हाई, नमस्कार, स्वागत अभिवादन छ फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। आज पनि एउटा विशेष अतिथिका साथमा उपस्थित भएको छु। आशा छ यहाँलाई मनपर्नेछ। यहाँको निरन्तर सल्लाह सुझाव प्रतिक्रिया र यहाँले निरन्तर माया गरिरहनु भएको छ। यस्तै साथ सहयोगको आशा र अपेक्षा गर्दै आज चाहिँ म पछिल्लो समय एउटा निकै राम्रो सम्भावना बोकेका, पछिल्लो समय निकै राम्रो गीत सङ्गीतमा एउटा आफ्नो स्थान बनाइरहनु भएको छ। थुप्रै गीत सङ्गीतहरू गरिसक्नु भएको एउटा व्यस्त सङ्गीतकार, युवा सङ्गीतकार भनेर रुचाउँछु म, र राम्रो गायक पनि हुनुहुन्छ, दिप्सन आङ्बो लिम्बू हुनुहुन्छ। उहाँसँग अलिकति कुराकानी गर्छु र अहिलेसम्मको कुराकानी र अहिलेसम्मको उहाँको सिर्जनाहरू के कति छन् हामी तपाईँहरूसमक्ष कुराकानी गर्नेछौँ। सर्वप्रथम दिप्सनजी, यहाँलाई स्वागत छ।
धन्यवाद दाइ। एकदम
के छ, आराम हुनुहुन्छ?
एकदम कुशलै छु भन्नुपर्छ। हजुर,
व्यस्तता निकै बढेको छ होइन?
त्यस्तो बढेको छ त भन्न मिल्दैन होइन, अब कामहरू अलिअलि कामहरू गरिरहेको छु, त्यस्तै हो, काममा हल्का व्यस्त।
पछिल्लो समय चाहिँ विशेष गरेर जस्तै सङ्गीतमा बढी व्यस्त देखिनुहुन्छ। नेपालको थुप्रै चर्चित गायिकाहरू जस्तै अन्जु पन्तसम्म र पछिल्लो नयाँ पुस्ताका कलाकारहरूसँग काम गरिरहनु भएको छ। के छ त, कतिवटा पुर्याउनु भयो अहिलेसम्म सङ्गीतको सङ्ख्या चाहिँ?
त्यो चाहिँ खास चाहिँ ठ्याक्कै गन्ती चाहिँ छैन, मेरो विचारमा अब जस्तै 100 पुग्यो होला हजुर, 100 नाग्यो होला।
यो निकै छोटो समय अवधिमा कति वर्ष भयो सङ्गीतको करियरै सुरु गर्नुभएको अथवा साङ्गीतिक क्षेत्रमै लाग्नुभएको छ?
साङ्गीतिक क्षेत्रमै लागेको चाहिँ अब त्यो ठ्याक्कै थाहा भएन, अब धेरै नै भयो, सानैदेखि गीत सङ्गीतमै रुचि भएको मान्छे हो होइन। सङ्गीत मैले त्यो जुन सङ्गीत गर्न थालेको चाहिँ मैले लगभग एक वर्ष भयो भनौँ न, एक वर्षमा त्यस्तै 100सम्म गरियो होला, 100 गीत।
एक वर्षमा 100 भनेको त त्यो त निकै राम्रो हो नि।
हजुर, धेरै त के भन्नु, कहिले त अब धाउधाउती पनि हुन्थ्यो गर्नलाई होइन, महिनामा कहिले 7-8वटा कहिले 10वटासम्म पनि हुन्थ्यो। त्यस्तै गर्दै अब कुनै कम्प्लिट गर्दै फेरि कति त्यस्तै अब भइरहेको थियो, चलिरहेछ।
अहिलेसम्म को को कलाकारहरूसँग काम गरिसक्नु भएको छ?
कलाकारहरू, अग्रज कलाकारहरू त अब सबैसँग भन्दा पनि निकैजनासँग गरिसकेँ, अब गर्नेवालामा छ निकै छ गीतहरू होइन। अन्जु दिदीहरूसँग भयो, हाम्रो आदरणीय दिदी दिपा लामा होइन, उहाँसँग पनि मैले चलचित्रको गीत मेरै कम्पोजिसनमा भएको गीत गाएको छु गरेर। अनि गङ्गा, हाम्रो लुङ्गा गङ्गा फ्याक, उहाँले पनि मेरो गीत गाउनु भएको छ, फेरि गाउनेवालामा हुनुहुन्छ होइन। अनि सुनिता थेगिमहरू भयो, सबैसँग गरिसकेको छु मैले, हजुर गरिसकेको छु।
वास्तवमा सुरुमा चाहिँ गायकबाट सुरुवात गर्नुभएको, गायनबाट होइन? तपाईँको पहिलो चाहिँ गायनबाटै सुरुवात गर्नुभएको पहिलो गीत कुन थियो दिप्सनजी?
मेरो सबैभन्दा पहिला रेकर्डिङ भएको गीत मेरो मलाई रुवाई गयो भन्ने एउटा सेन्टिमेन्टल सङ थियो। त्यसपछि लुङ्गा ठुली, सोल्टिनी, मेरी मायालु हुँदै धेरै धेरै आयो,
आफैले चाहिँ जस्तै आफैले स्वर दिएको गीतको सङ्ख्या चाहिँ कतिवटा छन्?
लगभग 2 दर्जन।
2000 जति।
हजुर,
एल्बमको हिसाबले अथवा फुटकर गर्नुभयो, कसरी गर्नुभयो?
एल्बमैमा चाहिँ छैन, एल्बमै गरेको छैन मैले। गीत त 2 दर्जन आयो होला समथिङ। हजुर, मेरो आफ्नै अब एल्बम चाहिँ मैले गरेको छैन, निकालेको छैन, नाम दिएको छैन होइन, गीतहरू चाहिँ भएको छ।
तर गीतको सङ्ख्या त लगभग बढी नै बढिसकेको छ।
हजुर,
यतिखेर हामी कुराकानी गरिरहँदाखेरि दर्शकहरूको लागि एउटा दिप्सनजीको एउटा मिठो आवाजबाट यतिखेर कुनै गीत तपाईँको आफ्नै,
मेरो फर्स्ट सङ नै म सुनाउन चाहन्छु, किनभने मेरो एउटा आइडेन्टिटी, एउटा सुरुवाती एउटा पाइला चाल्ने त्यो दिन सम्झौँ होइन थोरै।
हजुर, आफ्नो आइडेन्टिटी पनि हो, आफ्नो परिचय एकदम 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 यतिखेर
यो गीत चाहिँ मेरो प्यारो भाइ राजन पलराईको शब्द सङ्गीतमा रहेको थियो, देवलावर ज्यूको एरेन्जमा। मलाई रुवाई गयो तिमीले, मलाई डुबाई गयो तिमीले, चोट दिलाई आँसु पिलाई पीडामा रमाई गयो तिमीले। धन्यवाद।
अत्यन्तै मिठो। सङ्गीतको औपचारिक अध्ययन चाहिँ कसरी सुरुवात गर्नुभयो अथवा कति गर्नुभयो अथवा कसरी सुरुवात गर्नुभयो त सङ्गीत क्षेत्र चाहिँ समग्र
अध्ययनको कुरा गर्नुपर्दा चाहिँ त्यस्तो धेरै अध्ययन चाहिँ गरेको छैन मैले होइन, अब गर्दैछु भनौँ न होइन, लागि परिरहेको छु, गरिरहेको छु, सिकिरहेको छु। अब मैले लगभग यो निरन्तर दिन थालेको चाहिँ लगभग मेरो धेरै भएको छैन, 3 वर्ष 4 वर्ष मात्रै हुँदैछ। त्योभन्दा पहिला नै अब गाउने इत्यादि त भइरहन्थ्यो होइन, निरन्तर अहिले सिक्ने क्रम भइरहेछ।
भइरहेको छ?
हजुर,
जस्तै अब अहिले त काम गर्दै गएपछि कामले काम सिकाउँदै जान्छ, त्यो हो होइन। सङ्गीत क्षेत्रमा काम गर्नको लागि त अहिले पछिल्लो समय त अब निकै प्रतिस्पर्धात्मक हुँदै गएको छ। 101 सिकेर आएका कलाकारहरू हुनुहुन्छ होइन, ती कलाकारहरूसँग प्रतिस्पर्धा गर्न त्यत्तिकै जटिल छ। सँगसँगै विशेष गरेर अब सङ्गीतको सामान्य अब ज्ञान त हुनु जरुरी नै छ। त्यसपछि पनि अलिकति अब पछिल्लो समय अलिकति प्रतिस्पर्धात्मक हुँदै गएको अवस्थामा चाहिँ सङ्गीतका त्यो बेसिक कुराहरू, सैद्धान्तिक कुराहरू जान्न चाहिँ कतिको आवश्यक छ दिप्सनजी?
होइन जान्न एकदमै आवश्यक छ। अब हरेक कुराको खाँचो पर्छ त्यतिखेर, अब गाएर अरूको सुनेर मात्रै पनि काम छैन, थोरै धेरै नभए पनि थोरै ज्ञान चाहिन्छ नै भन्छु म। किनभने यो साङ्गीतिक क्षेत्रमा धेरै छन् त्यस्तो, भनौँ न थोरै सिकेर गर्नेहरू धेरै छन् होइन, तर नसिक्नेहरू पनि छन्। तर मेरो विचारमा चाहिँ के भने धेरै नभए तापनि हल्का ज्ञान चाहिँ हुनुपर्छ क्या, ज्ञान चाहिँ हुनैपर्छ।
ज्ञान चाहिँ
किनभने अब भनौँ न होइन, अब बिटहरूको अब बिटहरू थाहा भएन भने अब हरेक हुन्छ नि त होइन, सुरताल अब कुन तालमा छ गीत, अब कहाँ गयो होइन, कुन कटमा छ, यस्तो कुराहरू चाहिँ लगभग लगभग थाहा भयो, यति कुरालाई थाहा भयो भने चाहिँ सजिलो होला भन्छु म।
त्यति चाहिँ जान्नु त जरुरी नै छ।
हजुर, अब इत्यादि धेरै सिकेर पनि खास गाउने मान्छेलाई धेरै सिक्ने पनि म जरुरत चाहिँ देख्दिनँ, किनभने अब गाउनेले गाउने मात्रै हो होइन, प्र्याक्टिस त्यहीँबाट भइहाल्छ। त्यो चाहिँ एकदम त्यो निरन्तर सिकेर पछि त्यही सिकाउने अब अथवा त्यही काम गर्ने मान्छे जुन हुन्छ नि त सोचाइ, त्यस्तो मान्छेले चाहिँ अब सिक्दा फरक पर्दैन होइन, र नसिक्नु भन्ने होइन, सिक्दा हुन्छ, तर गाउने मान्छेलाई त्यति धेरै आवश्यक पर्दैन कि भन्छु म। ठिक ठिकै।
आफै चाहिँ अभ्यास कतिको गर्नुहुन्छ? रियाजको कुराहरू हुन्छ होइन, प्र्याक्टिसहरू कस्तो छ, कतिको गर्नुहुन्छ?
त्यस्तो धेरै चाहिँ गर्दिनँ म होइन, कहिलेकाहीँ गर्छु, थोरै गर्छु, गाउँछु, कहिलेकाहीँ गिटारमा गीतहरू गाइराखेको हुन्छु बिहान बेलुका टाइममा, फ्री टाइम हुँदा होइन।
अब अहिले जस्तै साङ्गीतिक क्षेत्र त यति महँगो हुँदै गएको छ, सामान्य एउटा अडियो तयार पार्नलाई मात्रै 50,000 मिनिमम, त्यहाँदेखि भिडियो त अब अलिक जरुरी नै भइसक्यो, भिडियो त अब 1.5 लाखदेखि 4-5 लाखसम्म त्यो आफ्नो गच्छे अनुसार। यस्तो प्रतिस्पर्धात्मक र यस्तो महँगी बजारमा पनि तपाईँ एउटा यस्तो धेरै कामहरू गरिरहनु भएको छ, यो कसरी सम्भव भइरहेको छ? वास्तवमा लगानी कहाँबाट आइरहेको छ दिप्सनजी?
यो खै अब के भन्ने होइन, अब कामले काम सिकायो, सिकाउँदैछ होइन, त्यस्तै हो। साथीभाइसँग भेटघाट हुन्छ, अब एउटा काम गरौँ न त भन्छन् होइन, एउटा कामलाई एउटा अब अर्कोले भन्छ एउटा काम गरौँ न त, अब त्यस्तै काम गर्दै गर्दै अब जो गर्दै गर्दै यहाँसम्म पुगियो, पुगिँदैछ, अब गरिँदैछ सङ्घर्ष।
के छ त, कमाइ कतिको गर्दै हुनुहुन्छ?
त्यस्तो खासै बचावट चाहिँ छैन, बचावट चाहिँ छैन, बाँचिएको छ भनौँ न, बाँचिएको छ
सङ्गीत क्षेत्रबाट अब यस्तै खालको कायम रहला कि अथवा केही समयलाई हो कि कस्तो लाग्छ त तपाईँलाई?
होइन। यो निरन्तर दिन नै यो जरुरी छ होइन, निरन्तरता चाहिँ एकदमै हुनुपर्छ यो क्षेत्रमा, धैर्य धारण हुनुपर्छ। कतिपयको चाहिँ के भने अब दुई चारवटा गीत गाउने, अब फ्लप होला होइन, भिडियो राम्रो बनाउला नचल्ला, अनि निराश हुने अनि इत्यादि, अब ए म यो काम छैन, अब म अर्कैतिर लाग्छु भन्नेहरू धेरै छन् यहाँ। तर मेरो चाहिँ अब आफूभन्दा अग्रज रलाई पनि त्यही नै भन्छु, अब आफूभन्दा सिनियर जुनियरलाई पनि होइन, निरन्तरता धैर्यता भन्छ नि त होइन, हुनुपर्छ भन्छु म।
यतिखेर फेरि कुराकानीभन्दा अलिकति अब थोरै हाम्रा दर्शकहरूलाई अलिकति निराश नहुने गरेको एउटा मिठो आवाज यतिखेर दिप्सनजीको आवाजबाट यतिखेर हामीलाई कुन सुनाउनुहुन्छ?
अब मेरो ठ्याक्कै भर्खरै मात्रै रेकर्डिङ भएको गीत हो, चलचित्र फेक फ्रेन्डबाट, मेरो सङ्गीत दिप्लव कुलुङ राई भाइको चाहिँ शब्द रचना, दिपा दिदी, दिपा लामा दिदीसँग मैले गाएको गीत हो, लभ सङ, थोरै सुनाउन चाहेँ।
हजुर हजुर, ओके ओके, ल त्यही गीत हाम्रा दर्शकहरूको लागि।
ओके। यो मुटुभित्र तिमीलाई सजाइराख्या छु, यो मुटुभित्र तिमीलाई सजाइराख्या छु, तिमी हिँड्ने बाटोभरि फुल सजाइदिन्छु, तिमी हिँड्ने बाटोभरि फुल सजाइदिन्छु, सधैँ तिमीलाई यी नयनले खोजिरहन्छ, मलाई अरू केही चाहिँदैन, मलाई अरू केही चाहिँदैन, तिमी भए पुग्छ। Thank you.
Okay okay, मलाई अरू केही चाहिँदैन, तिमी भए पुग्छ। त्यस्तो चाहिँ कतिजनाले भन्नुभएको छ अहिलेसम्म? त्यस्तो
त्यस्तो त खासै त्यस्तो याद छैन होइन, भन्नुभएको थियो कि होइन, थियो
छ होला पक्कै, अथवा त्यस्तो भन्ने चाहिँ कतिको छन् अहिले दिप्सनजीको लागि?
होलासम्म मात्रै भनौँ है, त्यहाँभन्दा माथि नजाउँ होला, होलासम्म भनौँ न। अब कहिले भएको थियो कि त्यस्तो हुन्छ होइन, भन्नुभएको थियो होला, एक्ज्याक्टली याद चाहिँ छैन। अब भन्ने फेरि आउलान् कि होइन, होइन त्यो थाहा छैन त्यो पनि।
निकै मिठो हो पक्कै। यस्तो खालको गीतहरू पक्कै हाम्रा आम दर्शक श्रोताले अत्यन्तै मन पराउनुहुन्छ र निकै राम्रो पनि छ। अब दिप्सनजीसँग कुराकानी गरिरहेका छौँ। एउटा युवा सङ्गीतकार पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ, धेरै राम्रा राम्रा गीत सङ्गीतहरू ल्याइरहनु भएको छ। र यतिखेर अलिकति जोड्नै पर्ने चाहिँ के छ भने, जस्तै लिम्बू गीत सङ्गीतहरू पनि गरिरहनु भएको छ। पछिल्लो समय यो मिम्मे लुङमा हिमलेको टु भन्ने आउँदैछ भन्ने कुरा सुनिँदैछ, त्यसमा दिप्सनजीको चाहिँ सङ्गीत रहने भन्ने कुरा छ होइन? दिप्सनजी के पो त्यसको
एकदम एकदम हो, त्यो एकदमै राइट कुरा हो होइन। हामीले गरिरहेका छौँ अहिले, त्यो काम अगाडि बढिरहेछ। अब लगभग लगभग हामी अब गीतको अडियो बनाउने तर्खरमा चाहिँ एकदम जुटिरहेका छौँ होइन, लागि परिरहेका छौँ।
के छ, रेकर्डिङ गरिसक्नुभयो कि बाँकी छ?
छैन छैन, अब एरेन्जमेन्टको लागि हामी तयारी छौँ, केही समय लाग्छ त्यस अडियो निकाल्नलाई। अनि त्यसपछि हामी लगभग यसलाई चाहिँ यो मिम्मे लुङमा टूलाई चाहिँ हामीले दसैँसम्ममा चाहिँ यसलाई म्युजिक भिडियो सहित आउट गर्ने, अब पब्लिकमा भनौँ न आम दर्शक श्रोताहरूलाई सुनाउने देखाउने भन्ने हाम्रो आज तयारी गरिरहेको छौँ।
ल्याउने तयारीमा तयारीमा हुनुहुन्छ। के छ यतिखेर हाम्रा दर्शकहरूको लागि त्यो अलिकति थोरै मेलोडी हामी सुनाइदिन सक्छौँ?
सक्छौँ
अडियो केही समयपछि अथवा रेकर्डिङको तयारीमा छ। अत्यन्तै राम्रो सफल गीत मिम्मे लुङमा को सफलतापछि अहिले त्यसको टु बन्दैछ। त्यसैको सङ्गीत हाम्रो आजका मेरो अतिथि दिप्सन लिम्बुले, दिप्सन आङ्बोले गर्नुभएको छ। अलिकति हामी सङ्गीतकारबाटै त्यतिखेर त्यो सङ्गीत अलिकति सुनौँ। म आफै पनि उत्साहित छु किनकि त्यो निकै राम्रो बनेको छ अगाडिको गीत र यो दुई अझ झन् सशक्त बन्नेछ, अझ आशा छ। यतिखेर त थोरै
एक्ज्याक्टली अब ठ्याक्कै यही फाइनल हुन्छ भन्ने चाहिँ छैन होइन। हामीले एक तरिकाले चाहिँ अब गरेका छौँ होइन, गरेका छौँ। सबै टिमबाट पनि हामीले छानबिन भनौँ न छान्दैछौँ, यो ठिक होला कि यो ठिक होला कि होइन। एउटा सुनाउँछु म, शब्द पनि अलिक कन्फ्युज छ है, किनभने अब लिम्बू गीत हो होइन, लभ सङ, लिम्बू लभ सङ हो, जति आउँछ म त्यति सुनाउँछु है त है। आखेन सिरा थाङे आङवाए, ओ आखेन सिरा थाङे आङवाए। हल्का यहाँ अलिकति शब्द कन्फ्युज छु म होइन, आउन चाहिँ आउँछ तर शब्द हेर्ने पनि आउँछ मलाई, शब्द हेरेर गाउनु पर्ने चाहिँ सक्छु, किनभने अब लिम्बू गीतको अलिकति मेलोडी चाहिँ यस्तैबाट सुरुवात गरिएछ।
अलिकति शब्दहरू अलिक एकदम शब्दहरू पनि भाँच्छ पक्कै। यो थोरैको यो स्थायी सुन्दाखेरि निकै राम्रो मार्मिक छ।
राम्रो एकदमै शब्द त अब धेरै नै राम्रो छ होइन। अब मेरो चाहिँ अलिकति अब कमी कमजोरी आउला कि भन्ने मलाई चाहिँ डर लागिरहेको छ, किनभने अब उहाँ अर्कोले गर्नुभयो होइन, अर्कै मान्छे अब हाम्रो सङ्गीत अङ्खेवा उहाँ अब अग्रज दाईले गर्नुभयो, टु मलाई सुम्प्यो अब हाम्रो जनम रोमियो हाम्रो शब्द रचनाकार भाइ होइन, अब यसको भनौँ न लगानीकर्ता पनि उहाँ नै हो भनौँ न, अब यो गीतको जिम्मेवारी व्यक्ति उहाँ हो, हामी पनि हो हुन त, तर मेन उहाँ हुनुहुन्छ। उहाँले मलाई सुम्पिनु भएको छ, तर अब भनौँ न मैले पनि उहाँको जुन त्यो विश्वास होइन, जुन अब साहस हुन्छ नि त जिउने एउटा मतलब कि अब बाँच्न कसरी बाँच्नु पऱ्यो भन्ने टाइपको हुन्छ नि त होइन। अब त्यो उहाँले चाहिँ अब मलाई दिनुभएको छ, जिम्मा दिनुभएको छ। अब मैले उहाँलाई चाहिँ निराश नबनाउनको लागि चाहिँ एकदम जोड गरिरहेको छु कि, एकदमै एकदमै कोसिस।
कोसिस गरिरहनु भएको छ।
वान पनि अब धेरै राम्रो गीत थियो होइन, भिडियोहरू पनि एकदम अब हाम्रो दिप दाई होइन, अनि सङ्गीता लाउती,
त्यसपछि सङ्गीता लाउती आज आफैमा अहिले पछिल्लो समय निकै राम्रो जमेको जोडी हो,
एकदम व्यस्त मोडलहरू दाईहरू होइन, अग्रज दाईहरू, दिदीहरू भनौँ न होइन, उहाँहरू सबै अब
बोल्नुहुन्छ अहिले। फेरि अबको टु पनि त्यही टिममै दोहोरिँदैछ गर्ने हो होइन?
टिमबाटै काम गर्ने योजना छ सबै, अब कन्फर्म पनि हो होइन।
हजुर,
अब योजना किनभने सबै टिमबाटै काम हुने हो, मात्रै म मात्रै चेन्ज भएको त्यसमा होइन।
सङ्गीतकार चेन्ज हुनुहुन्छ, गायक गायिका पनि उही हो।
सङ्गीत गायक गायिका मोडल अब कलाकारहरू सबै पहिलेकै हो होइन, मात्रै एउटा सङ्गीतकार चेन्ज भएको छ, त्यसैले मलाई धेरै चुनौतीपूर्ण छ एकदमै।
चुनौती छ। यो चुनौती वहन गर्न तपाईँको लागि एउटा ठुलो एउटा पहाड फोर्नु एउटा चाहिँ तपाईँको लागि एउटा त्यो सरह पनि बनेको छ। त्यस अर्थमा एउटा राम्रो सहयोग, एउटा राम्रो पहल गरिरहनु भएको छ, आशा छ। र अब दिप्सनजी, अब जाँदा जाँदै तपाईँको जुन सम्पूर्ण टिम, यो जुन टिम हुनुहुन्छ, अब तपाईँहरू जुन गर्दै हुनुहुन्छ मिमे लुङमा टूको एकदमै अग्रिम अग्रिम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँको सम्पूर्ण टिमलाई।
धन्यवाद दाइ, एकदमै धन्यवाद।
अब हामी अन्तिम चरणमा छौँ, जस्तै हाम्रा दर्शकहरू शुभचिन्तकहरूको लागि अब दिप्सनजीको तर्फबाट के रहन्छ, थोरै दुई शब्द आग्रह के रहन्छ यतिन्जेलसम्म हामीलाई माया गरिरहनुभएका, हामीलाई हेरेर बस्नुभएका र तपाईँका गीत सङ्गीतका तपाईँका पारखीहरू, तपाईँका शुभचिन्तकहरूको लागि दिप्सनजीको तर्फबाट थोरै दुई शब्द।
म के भन्न चाहन्छु भने विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद छ फालेलुङ टिभीलाई होइन, एकदमै मुरी मुरी धन्यवाद। दुई चार शब्द मेरो मनका कुराहरू केही अब बोल्छु भनेको कुराहरू, भित्रभित्रै रहेका कुराहरू, गुम्सेका कुराहरू बोल्न पाएँ होइन, पोख्न पाएँ, एकदमै खुसी लाग्यो दाइ।
गुम्सेका कुराहरू आज एउटा पोख्ने हजुर।
विशेष तपाईँ राजेन्द्र दाई होइन, यो फालेलुङ टिभीको तपाईँ के भनौँ, के भनिन्छ, प्रोपाइटर भनिन्छ या के भनिन्छ,
प्रोप्राइटर, प्रस्तोता, एमडी अथवा जे भन्दा पनि हजुर।
प्रस्तोता सबै भनौँ न होइन, तपाईँ नै अब तपाईँलाई मुरी मुरी धन्यवाद। साथै फालेलुङ टिभी हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फालेलुङ टिभी हेर्नुहोला, एकदमै राम्रा राम्रा कुराहरू आउँछ होइन। लाइक सेयर कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ ताजा ताजा समाचारहरू हुन्छ नि त हरेक होइन, मनोरञ्जनका कुराहरू हेर्न नभुल्नु होला भन्दै एकदमै
हो हो, हाम्रो कोसिस जारी रहनेछ। निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको चाहिँ आगामी साङ्गीतिक भविष्य अझ उज्जवल रहोस् मेरो तर्फबाट एकदमै एकदम हाम्रो तर्फबाट धेरै धेरै बधाई, शुभकामना एकमुष्ट व्यक्त गर्न चाहन्छु।
धन्यवाद एकदम धन्यवाद।
हवस्, धन्यवाद व्यक्त गर्दै आजको प्रस्तुतिबाट हामी सम्पूर्ण युनिट बिदा माग्छौँ। के कस्तो लाग्यो यहाँको सल्लाह सुझाव कृपया कमेन्ट बक्समा राखिदिनु होला र अहिलेलाई भन्न चाहन्छौँ नमस्ते, सेवारो, बाई बाई।